नमस्कार सम्पूर्ण दर्शकवृन्द, यतिखेर म कुलेखानीमा छु र कुलेखानीमा यतिखेर धुम 3 को सुटिङ द्वन्द्वको छायाङ्कन भइरहेको छ र यसै क्रममा एक्सन नायक प्रज्वल गिरीसँग म थोरै कुरा राख्न चाहेँ। उहाँ हुनुहुन्छ प्रज्वल गिरी। सर नमस्कार।
नमस्ते।
सर, धुम 3 को सुटिङ कस्तो चलिरहेको छ सर?
हामी क्लाइमेक्सको आज चौथौँ दिनमा रनिङ छौँ।
हजुर।
लोकेसन यति रमाइलो लोकेसनमा हामी फाइट गर्दैछौँ। अरूले चाहिँ यहाँ गाना गीतहरूको सुट गर्न आउनुहुन्छ, धेरै म्युजिक भिडियोहरू हुने ठाउँहरू यो। हामी चाहिँ यहाँ फाइट गर्दैछौँ, अलिकति रमाइलो लागिरहेछ। खालि एक्सन भन्ने बित्तिकै त्यो रफ लोकेसन एकदम हुन्थ्यो, तर यहाँ हाम्रो जय दाईले चाहिँ हिमाल गुरुले यस्तो रमणीय ठाउँलाई चाहिँ अब एक्सन गरिरहनु भएको छ। अलिकति मजा आइरहेछ। यहाँको वातावरण त्यत्तिकै चिसो होइन, रमाइलो, हावापानी त्यत्तिकै मिठो छ, एकदमै रमाइलो पनि छ, दुःख पनि भइरहेछ।
अनि कस्तो खालको भूमिका निभाउनु भएको छ हजुरले धुम 3मा, थोरै केही भन्न मिल्छ?
यसमा मैले एउटा मिल्छ, यसमा एउटा इन्जिनियरको क्यारेक्टर गरेको छु, जसले चाहिँ अब देशमा भइरहेछ यो नराम्रो कामहरू गर्ने विकृति भइरहेको बेलामा चाहिँ एउटा राम्रो इन्जिनियर चाहिन्छ देशलाई प्रगति गराउनुको लागि होइन, र त्यसमा घुसफेरी गर्नु हुँदैन, इमान्दारीको साथ काम गर्नुपर्छ भन्ने एउटा जेन्युन अफिसर इन्जिनियरको क्यारेक्टरमा छु। साथसाथै फिल्ममा चाहिँ अब हिरोइनलाई मन पराउने एकदम ट्रायङ्गल लभ स्टोरी छ यसमा। अन्य कुरा चाहिँ तपाईँले धुम 3मा चाहिँ धेरै कुराहरू पाउनुहुन्छ। यसमा कमेडी त आफैमा छ, जय किसन हुने बित्तिकै कमेडी त्यतिकै छ होइन।
हजुर।
धुम 3को त्यतिकै राम्रो क्रेज बन्दैछ। धुम 2को भन्दा पनि यसमा अलिकति हाइप अलिकति राम्रो देखिन पाइन्छ, किनभने हिमाल गुरुको अब एक्सन हुँदैछ होइन, कविराजले नृत्य गर्दै हुनुहुन्छ, त्यतिकै अन्य सम्पूर्ण टिमहरू चाहिँ एकदमै राम्रो देखिरहेको छु। मैले चाहिँ धेरै आशा गरेको छु। यो सिनहरूमा पनि कम्प्रोमाइज काहीँ पनि छैन, सब प्रत्येक सिनलाई चाहिँ डाइरेक्टरले मिहिनेत गर्नुभएको छ। हाम्रो जय दाईले हरेक ठाउँलाई कथाले के मागेको छ त्यो कुरा चाहिँ दिनुभएको छ जस्तो लाग्छ मलाई। लोकेसन वाइज आर्टिस्टदेखि लिएर हरेक कुरामा चाहिँ मेहनत छ। एउटा राम्रो मेहनत गरेर बनाएको फिल्म पक्कै पनि चल्छ र यो धुमले चाहिँ धुम मचाउँछ भन्नेमा चाहिँ म विश्वस्तै छु।
अनि यो कति पर्सेन्ट छायाङ्कनसम्म सकियो होला सर यो धुम 3को?
अहिले हामी 70%को हाराहारीमा क्लाइमेक्स सकिँदाखेरि चाहिँ अब हाम्रो लगभग सिन र फाइटको इन्ड नै हुन्छ।
हजुर।
त्यसपछि अब फुटकर सिनहरू अलिअलि र प्लस गाना बाँकी छ, गीतहरू हामीले खिच्न बाँकी छ। अन्य हाम्रो सम्पूर्ण कामहरू त्यही सबै सिद्धिएको भएर त कन्फिडेन्टको साथ भन्दैछु, धुम 3 एकदमै राम्रो बनेको छ। दर्शकहरूले अपेक्षा गरे अनुसार धुम 2लाई जसरी माया गरिदिनु भएको थियो, धुम 3 अझ त्योभन्दा माथिल्लो लेभलमा चाहिँ उठाएर बनाउन खोजिएको छ। सम्पूर्ण टिमको मेहनत त्यत्तिकै छ होइन। त्यही भएर पनि एकदम इन्डस्ट्रीले एउटा राम्रो फिल्म पाउँछ भन्नेमा चाहिँ म आशावादी छु। यो फिल्मको मेकिङ हेर्दाखेरि यो फिल्मको सबभन्दा सशक्त पक्ष भनेको स्टोरी यति राम्रो छ, स्क्रिन प्ले होइन, हरेक कुरा मान्छेले धेरै ठाउँ चाहिँ भन्दिनँ, 4-5 ठाउँमा चाहिँ जस्तै नरुने मान्छे पनि रुन्छ जस्तो यो सिन गर्दा गर्दै पनि हाम्रो अडियन्सहरूले हेरेर बसिरहनु भएको दर्शकहरू पनि यहाँ सुटिङमा आउनुभएकोहरू पनि यो के भइरहेछ साँच्चीकै हो भन्दै उहाँहरू पनि आश्चर्यचकित हुनुभएको दुई चार ठाउँमा त्यस्तो कोइन्सिडेन्ट त्यस्तो घटना घट्न पुगेको थियो। त्यो भएर पनि हामीले चाहिँ यसो मेकरको हिसाबमा हेर्दाखेरि चाहिँ आज म पनि मेकर एक्टर पनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ हाम्रो फिल्म राम्रो बनेको छ कि भनेर दाइसँग बेला बेलामा कुरा पनि हुन्छ, जय दाईसँग, हिमाल गुरुसँग, सम्पूर्ण टिमहरूसँग। र यसमा काम गर्ने कलाकारहरू पनि यसो हेर्दाखेरि रियल बेसमा काम गरिरहेको नयाँ नयाँ भाइहरू पनि धेरै हुनुहुन्छ। तैपनि यसो हेर्दाखेरि चाहिँ राम्रो राम्रो क्यारेक्टरहरूलाई चाहिँ डाइरेक्टरले सेलेक्ट गर्नुभएको छ। ठक्क हेर्दाखेरि त्यसले गरेको हावभावहरू नेचुरल लागिरहेछ क्या। अहिले जुन रियालिटी बेसको फिल्महरू बनिरहेको क्रममा चाहिँ यो हाम्रो कमर्सियल मुभी हो भन्न चाहिँ, हाम्रो रियल बेस केही कथा होइन, कमर्सियल फुल यसमा चाहिँ मनोरञ्जनको लागि बनाइएको फिल्म हो। तर पनि यसमा चाहिँ क्यारेक्टरहरू चाहिँ सबै एकदम राम्रो छनौट गर्नुभएको छ। त्यही भएर पनि I hope राम्रो हुन्छ।
जे होस्, धुम 3ले नेपाल अधिराज्यभरि राम्रो मार्केट जमाउने अपेक्षा गर्नुहुन्छ हजुर?
अपेक्षा छ, एकदम ठुलो अपेक्षा छ। अब अरू त सम्पूर्ण हातहरू हाम्रो दर्शकहरूको हात हो होइन।
दर्शकहरू
उहाँहरूले यदि नराम्रो छ भनेदेखि ठिक छ, नराम्रो छ भनेदेखि गाली गर्न सक्नुहुन्छ, तर हामीले चाहिँ जुन पहिलाको अब धुम 2को त्यो दिएको छैन जस्तो लाग्छ अहिलेसम्म।
जस दर्शकहरूलाई गाली गर्ने बाटो धुम 3ले दिएको छैन।
फिल्मको एडिटिङको काम पनि भइरहेछ, हामीले सिनहरू पनि आज बेलुका खिच्यो, आज खिच्यौँ, बेलुका एडिट भइरहेछ। किनभने हाम्रो भदौ 22 गते नै फिल्म रिलिज, तिजको अवसरमा चाहिँ धुम 2ले जुन रिलिज डेट राखेको थियो 3लाई पनि त्यही डेटमा चाहिँ हाम्रो टिमले फाइनलै गरिसकेको छ यो कुरालाई। अब प्रमोसनको तयारीमा चाहिँ अब हामी बिस्तारो अब तपाईँहरू समक्ष आउँदैछौँ, अब सुटिङमै छौँ अहिले, सम्पूर्ण टिमै आउँछौँ। त्यो हिसाबले पनि रिलिज डेट नै फिक्स भइसकेको छ। फिल्म एकदमै राम्रो बनेको छ जस्तो मलाई लाग्छ। जे होस् धेरै आशा गरेको छु, मैले पनि धेरै आशा गरेको छु। मेरो आफ्नो क्यारेक्टरले पब्लिकहरूले मन पराइदिनुहुन्छ। जसरी प्रज्वललाई अरू फिल्महरूमा एकदम एक्सन लुक्समा देखिरहनु भएको थियो, यसमा अलिकति चेन्ज, अलिकति स्मार्टनेस, अलिकति गहन विषयमा आएको छु। यसमा एक्सन त छँदैछ, त्यो सँगसँगै अलिकति छुट्टै मलाई प्रस्तुत गर्नुभएको छ हाम्रो जय दाईले। हिमाल गुरुले एक्सनमा त्यस्तै राम्रोसँग प्ले गरिदिनु भएको छ। त्यो भएर पनि अलिकति धेरै आशावादी छु, अलिकति भन्दा पनि धेरै सोचेको छु। अब हेरौँ, लक उहाँहरू तपाईँहरूको साथ के हुन्छ।
पक्कै पनि हजुरलाई धुम 3ले पक्कै पनि माथि पुऱ्याउनेछ भन्ने मैले पनि आशा गरेको छु। अनि धुम 3 बाहेक हजुर अहिले केमा व्यस्त हुनुहुन्छ, कता के गर्दै हुनुहुन्छ? हजुर अहिले एकदम हटकेक, एकदम चाहिँ नेपालमा भयङ्कर चलेको नायक हुनुहुन्छ, कति व्यस्तता धेरै हुनुहुन्छ होला। थोरै आफ्नो व्यस्तताको बारेमा थोरै जानकारी दिनुहुन्छ कि?
रिसेन्टली यो सिद्धिने बित्तिकै मेरै होम प्रडक्सनमा चाहिँ अवतारको तयारीमा छु म अहिले। अब यो लगभग यो फिल्मको एन्ड सँगसँगै उता सुरु हुने तयारी भइरहेछ, गीत रेकर्डिङ भइरहेछ, स्टोरीमा बसिरहनु भएको छ सम्पूर्ण टिमहरू।
हजुर
हाम्रै धुम 3कै टिमहरू पनि त्यसमा धेरैजना रिपिट हुँदै हुनुहुन्छ होइन, धेरै साथीहरू हुनुहुन्छ। अहिले नाम साइन भइसकेको छैन कसैको पनि, तर नाम नलिउँ, धेरै साथीहरू यहीँ टिमको नि हुनुहुन्छ। र अब अन्य कुरामा चाहिँ अब कोइलाको तयारीको रिलिजको तयारीमा पनि लागिरहेको छु। अस्ति हाम्रो निर्माता र हलवालाको बिचमा चाहिँ अलिकति यो मनमुटाव एक किसिमको त्यो अन्यलता छाएको थियो, पछि सहमति भयो।
हजुर,
त्यो हिसाबले मेरो 21 गते रिलिज डेट थियो वैशाखको, त्यो डेट धेरै पछि सर्न गयो। असार साउनमा रिलिज डेट राम्रो डेट नपाएको कारणले चलाएन। अब त्यसको तयारीमा पनि छु, प्लस सुटिङ अरू दुईवटा फिल्म साइन गरिरहेको छु अब यो तत्कालै। अब आफ्नो होम प्रोडक्सन अलिकति चाँडै भइदियो भनेदेखि आफ्नो सुटिङ अवतार सुरु भइहाल्छ मेरो भदौबाट। यदि अलिकति लेट, अलिकति त्यस्तै टाइम मिलेन भनेदेखि अर्को फिल्म रिसेन्ट अर्को फिल्मको सुटिङको उहाँहरूलाई रोकिरहेको छु। नाम टाइटल फिक्स हुँदैछ, त्यो सुटिङको तयारीमा छु। दुईवटा फिल्म अलरेडी साइन गरिसकेको छु। इभन भन्नुपर्दा दसैँसम्म मेरो डेट छैन अब।
जस व्यस्त हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा, धेरै व्यस्त नायक हुनुहुन्छ उहाँ। हुन्छ दाजु, हजुर एकदम व्यस्तताको कारण पनि थोरै टाइम मलाई दिनुभयो। धुम 3को सुटिङ स्पोटबाट थोरै जानकारी मैले हजुरबाट पाएँ र सम्पूर्ण दर्शकहरूलाई पनि हजुरको व्यस्तता लाइफ बारेमा, हजुरको कसरी चलिरहेछ मुभीहरू, कुन मुभी आउँदैछ, सबै कुराको जानकारी दिनुभयो।
हजुर, हस्, thank you.
यसको लागि धेरै धेरै धन्यवाद दाजु।
तपाईँले पनि हाम्रो यो धुमथ्रीको टिमको इन्टायर टिमको विषयमा चाहिँ तपाईँले सबैको प्रतिक्रिया लिइरहनु भएको छ र हाम्रो सम्पूर्ण चिजहरूलाई चाहिँ तपाईँले पब्लिक सम्पूर्ण दर्शकहरू सामु पुऱ्याइदिइरहनु भएको छ। सधैँ तपाईँहरूको साथको यस्तै अपेक्षा राख्छु। सधैँ तपाईँहरूको मिडियाकै हात छ, फिल्म चल्नु फ्लप हुनुमा तपाईँहरूको धेरै ठुलो हात छ। यसरी नै हामीलाई सधैँ सपोर्ट गरिदिनुहोस्, हाम्रो कुराहरू पब्लिक दर्शकहरू सामु पुऱ्याइदिनुहोस्, यही भन्न चाहन्छु। Thank you.
हस्, पक्कै पनि म हजुरहरूको सम्पूर्ण रिपोर्टहरू दर्शक सामु पुर्याउँदछु।
हस्, धन्यवाद। हस्, thank you.
हस् त, धन्यवाद।
हस्, thank you.